स्मल नै दिने
रहेछ दिदी, देखियो भिडियोमा। त्यो त रहेछ नि त, त्यो नभए त अब कसरी गर्छ त नि बिचरा। अब पहिले छोड्दै हिँडेका, त्यसो गर्दा हान्नु पर्यो।
ये रात कैसा सोया यार, मेरा फ्ल्याट हो गया यार। कहिले कपडा नखोल्ने मान्छे कपडा खोल्ने
कसले फोन गरेको थियो नि? हाँ, बुढीले किन फोन गरी तिमीलाई? हाँ,
बुढीले किन भन्नु?
तिमी यहाँ गर्छौ। बुढीले कल गरी त्यहाँ।
अनि बुढीले कल नगरे कसले गर्छ होला?
म त छ तलाको घर छ भन्दाखेरि त म त झन् कोमामा पुगेको। म त छ तलाको घर छ भनेको त म त छ तलाको घर, आमा म त कोमामा पुगेको गाइज।
त्यस्तो देखेँ मैले। यस्तो
धन्न हिजो म त कोमामा पुगेको नि भाइ, सनकबाट गएको।
खोज्न पर्ने होला है।
यसरी सुनेर आउनुपर्छ के, अनि बल्ल गेम खेल्न हुन्छ। ल आइज आइज, thank you बहिनी। छ तलाको अरे भाइ, म त भाइ कसम त्यहाँ बस्दाखेरि त म त होइन गेम खेल्न त्यहाँ होइन, म कति राम्रो प्लास्टिक घुमेर फाल्थेँ भाइ। त्यसै नगर्ने त 2 करोड सकिरहन्छ। जे भए पनि मेकअप गर्ने आइडिया चाहिँ छ क्या दिमागमा चाहिँ। यतिको त मेरो बगाउले सिकाएका हुन् के गाइस। सकिगयो नि अन्त के म त आइज गेबिना सिसको कुकुर भुटेर खुसी कुर हो र नेट पनि नि छ भन्थे, नेट पनि छ अरे। के हो नेट भनेको? नाक क्या हो त्यो भनेको? 5 तले होइन 7 तले होला।
सबै मेरो भ्युअर्सै भाग्यो, तिनचोटि लाइभ इन गरेँ यार।
आइज तँलाई यहीँ गर्छ। हार्दिक श्रद्धाञ्जली।
ट्याको लाग्यो कि त्यस्तो।
म त यस्तै हो भाइ।
कता हो र हजुर आज यस्तो चिटिक्क परेर, चिकिच्याट्ट परेर?
दिदीको घर हिजो पनि उतातिर गएको, आज चाहिँ दिदीको घर।
हो,
हिँडेको हिँडै हामी त हिँडेको हिँडै।
तपाईँको त्यो लङ ड्रेस कस्तो दामी लाग्यो भाइ।
हिजो लाग्यो
फेरि केही राम्रो लाग्यो भन्नु न, लाइन त लाइ भन्छन् फेरि, त्यस्तो होइन, राम्रो हो क्या त्यो,
तर तल त हुन्न होला हौ त्यो त।
राम्रो हो के, दामी छ के। पसल चाहिँ कता हो त्यो?
यहीँ हो चाउथे के सुशीला
कटन हो कि सिफन हो?
के सिफन त्यो सुशीला कलेक्सन भनेर हान त यहाँ आउँछ। म फेर जाने हो लिन, त्यही त्यस्तै लिन। नौताले होला। तिमी जाने हो के? उही उही गर्छे? ए त्यहाँ पछि।
हेलो, फोन आएर के
मेरो नयाँ आइडिया हो क्या यो चाहिँ। गाई स्क्रिन एक तलासम्म त देखेर आएक्यौँ के रे गाई, तर अब छ तला त खै म त बेकार छोडिछु भाइ।
दिदी?
छ तला माथि आ टिकटक बनाउन सर बनाउनु पाइन्थ्यो। स्याङ्जा जाने बाटोमा त न हो बिर्सी जाने मायालाई के भन्नु। कस्तो यो टिकटक पनि बुढेसकालमा आएछ के। 15 वर्षमा छ तला घर देखिन त हजुरले? देखिन के मैले त भाइ, कसम देखिन।
के देख्नु भयो त?
मैले त एउटा भूकम्पले हल्लिलागो देखेको थिएँ। अब एकचोटि यस्तो वर्षाको भूकम्प आयो भने राम्रो राम्रो त हुन्थ्यो होला, त्यो देखेँ मैले त। अरू त देखिनँ है गाइज, नदेखेको कुरो भए त। अनि त्यस पछाडि चाहिँ के अरे देखिनँ मैले, त्योभन्दा अगाडि देखिनँ। तर मलाई चाहिँ रिस उठेको कुरा के भन्दाखेरि चाहिँ 15 वर्षसम्म लतारेर बसेर चाहिँ अनि त्यहाँदेखि चाहिँ म ल ठिक छ, मैले यहाँ बस्दाखेरि उसको बुढा मैले बलक हाने होला के गरेर होला, कमसेकम एक महिना यहाँ बसेपछि त उहाँ पुग्छ त घरमा, उहाँ कतार पुग्छ। त्यति बेला मैले बलक हानेर अनब्लक गरेर बोल्न हुन्न, कस्तो पाप बोलेको हो आमै, धेरै पाप बोल्नुहुन्न, धेरै पाप बोल्यो भने के हुन्छ थाहा छैन। अनि मैले छोडेको होइन, उहाँले छोड्नु भएको अरे। नछोड्नको लागि त बानी बेर गतिलो हुनु पर्यो नि सर।
तपाईँ उसमा जानु कि अब थिएटरहरूमा जानु कि, कस्तो खतरा एक्टिङ गर्नुहुन्छ यार।
पनि त्यसमा
welcome मना कसरी राम्ररी देखेछ हेर न।
बिचरा मोटाएर पुटुक्क भएको होला भनेर मैले नि अब साथीहरूले फेरि मलाई पठाइन्छन् कि अघि बिहान पनि यति यति क्लिप पठाइदिएँ मैले, त्यही भएर फेरि मेसेज गरेको छन् सिस्टरलाई होइन, यति यति मेसेज पठाइदिएका त बिचरा म त कहाँ कहाँबाट हिँड्दैन त बिचरा दुब्लाएर ठ्याक्र्याक्क गरेर मैले पठाएका लुगा लगाएको फेरि ए परमा
हातले हाल्यो त अनि हालिदियो त अनि तपाईँलाई
मैले मेरै कलरको चोइसै मन पर्दो रहेछ कि उहाँलाई।
अब 11वटा रोज त्यसका बाजेले ए कति हो, 11 जनाले हो। My God, क्या हँसाउनुहुन्छ यार दिदी। अब के हाँस्न त नहुने है, तर हजुरले यस्तो हँसाउने पाराले भन्नुभयो कि म त्यो गर्दैछु।
एका दिन त म पनि रुँदै बसेको थिएँ कान्छी नकारा, हिजो दिन त म पनि रुँदै बसेको थिएँ, कति रोको कति रोको, चुप लाएर मौन भएर ए भनोस् ए ए भनोस् ए भनोस् भनेर
मेरो पावर ब्याङ्क
काम गर्ने बेला छैन क्या,
बसेको कति बसी उसले आफ्नो स्वास्नीलाई पठाएका चिज आफ्नो स्वास्नीलाई खा बस खा भनेर लगो पाल्छु भनेर लैसके पछाडि पालेको चिजलाई फेरि ओकालेर यति गर्न सकियो उति गर्न सकियो भनेर लाज लाउँदैन।
जसले काम गर्छ उसको मतलब घुमाउन पर्छ क्या, हामी जो घुमिरहेको हुन्छ नि, जो आदमी इधर घूमेगा ना वीडियो करने, इतना अच्छा काम नहीं करता इसीलिए नहीं है, मालूम है?
राम राम, 12 मासे मेरो नाम मिना बानिया, बाह्रै मासे मिना बानिया क्या, बाह्रै मासे मिना बानिया।
जो अच्छा काम नहीं करता, कुछ काम के नहीं है, इतना इतना पेमेंट देता है।
कस्तो लाज नभएको हो क्या मिना बानियाको नाम लिन अझै पनि त्यो मुखले। अनि भाँडा बेच्छु अरे है म त वे मलाई तपाईँ अमृता भाँडा बेच्चुवाको खला गरे, त्यसको घरमा चाहिँ त्यसकी आमाले चाहिँ के गरेर बसे त फेरि।
जो आदमी घूम जो आदमी काम करता है उसको घुमाते रहता है, जाके करता खाली। कुछ काम नहीं है, काम करने नहीं है, जो काम करता है उसको भाड़ा मारता है।
हाम्रो त अहिलेसम्म दोकान पसल गरेर खाएनन् भाइ, हाम्रो पुर्खौली सम्पत्ति नै खाएर बसेन हाम्रो बाबाआमा त। त त्यहाँ भन्ने भन्ने अलि कुरा निस्किन्छ ओ भनेर मात्रै हो।
त्यो त हो। म हाँसेर मरेँ यार साँच्चीकै।
अनि जुन त्यो मान्छे मारेको भनेको थियो नि, उसैको पहिले उसैले भनेको मलाई, आज्ञाजीले नै भन्नुभएको, कुमारजी आज्ञा गर्नु चाहिँ अगस्त्य मुनि तपाईँले नै मलाई इन्डिया मान्छे मारेर मैले आएको हो, अनि त्यसपछि मलाई नगएको हो, मेरो दुईटा हो भनेर। अब त नाटक नगर है, किचकिच पनि नगर, मार्छु भनेर।
हेरिरहनु भएको होला है हजुरलाई।
मेरो आइडी त हेरे हेरे गर्छन् मलाई फेक आइडीबाट। यो त उहाँ कतिजनाले हेर्दैछन्, मलाई हेरेको सुनाले हेर्दा रहेछ, खुसी लाग्छ। जे होस् मिना बानियाको अनुहार हेर्ने भनेको पनि राम्रो हो भाइ।
ल ल ठिकै छ अब यस्तो कुराहरू अब।
दुनियाँसँग अब 10 पहिले भए पनि 10 पहिले भए पनि मर्ने बेलामा छोपेर पातले, केराको पातले छोप्ने चित्त देखाएको छैन नि गाइस।
छ्या, के साह्रो जोसा हो कि दिदीलाई आज यार।
किन किन हिजोबाट लास्टै जोस आइछ भाइ, एक वर्षसम्म खने, अब म खन्छु भाइ पुरा हो, कता कता लानु पर्ने हो।
मजा छ।
ल भाइ जान तयार छु मिना बानिया, अब त
सेन्ड गर्नु क्या हामीलाई नि।
आइज न।
छ्या, एउटा रोज फालौँ त गाइस।
ओके, एक वर्षसम्म त नबोलिकन बस्दाखेरि पनि चुप लाएर बसेको म त।
भन्नु न दिदी, अझै हाँसौँ न, भ्याइयो?
अब त भ्याइयो, कति कुरा गर्नु, एउटा आज लोद्धा लाउँछ भाइ, टाढा हिँड्न लाग्यौँ। ए नचल्ला न है नानी, भयो चुप लाग, भयो कुरा छोडिदिए।
मलाई भन्नुभएको दिदी?
होइन के यता नानीले
ए
चुप लाउनु भन्छ के, नबोल्नु भन्छ के। त्यत्रो पैसा लैजा मेरो पैसा फिर्ताले भन्नु, त्यही त नि के दिन सक्नु पर्यो, औकात हुनु पर्यो नि। एक पैसाको उपत्ति छैन, एक पैसाको।
वो सेफ्टी में काम कितना मालूम है?
पैसाको पत्ती छैन गाइस।